घरमा आरामै हुनुहुन्छ सबैजना? ल, हामी नेपालको इतिहास सम्बन्धी रहेर छलफल गरिरहेका थियौँ। नेपालको इतिहासमा शाहवंशी राजाहरूको बारेमा हामी हेर्दै थियौँ। शाहवंशी राजामा राजेन्द्रको बारेमा हामीले हिजो हेऱ्यौँ। आज राजा सुरेन्द्रको बारेमा हेर्छौँ। राजा सुरेन्द्रको बारेमा आजको कक्षामा हामी छलफल गर्छौँ। राजा सुरेन्द्रलाई सन्का महाराज भनेर पनि चिनिन्छ, म्याड किङ पनि भन्छ सुरेन्द्रलाई। राजेन्द्रका जेठी रानीपट्टिका छोरा हुन्, सन्का महाराज भन्छ। नेपालमा पहिलो पटक चस्मा लगाउने व्यक्ति पनि राजा सुरेन्द्र हुन्। राजा राजेन्द्रले उनलाई नानी भन्ने उपाधि दिएका थिए है। राजा सुरेन्द्रलाई चाहिँ के भन्ने? सन्का महाराज। राजा सुरेन्द्रलाई सन्का महाराज भनेर चिन्छौँ, सन्का महाराज। र नेपालमा पहिलो पटक चस्मा लगाउने राजा जङ्गबहादुर राणाले बेलायतबाट उनलाई चस्मा उपहार ल्याइदिएका थिए। त्यसैले नेपालमा पहिलो पटक चस्मा लगाउने, नेपालमा पहिलो पटक चस्मा लगाउने राजा भनेर पनि राजा सुरेन्द्रलाई चिनिन्छ। राजा राजेन्द्रले नानी महाराज भन्ने उपाधि दिएका, नानी युवराज पनि भनिन्छ यिनलाई। राजा राजेन्द्रले नानी युवराजको उपाधि दिएका थिए। नानी युवराज, राजेन्द्रले नानी युवराजको उपाधि समेत दिएका थिए, उपाधि दिएका। नेपालको पहिलो ऐन भनौँ, नेपालको पहिलो ऐन मुलुकी ऐन राजा सुरेन्द्रको पालामा नै नेपालको पहिलो ऐन मुलुकी ऐन जारी भएको थियो। जङ्गबहादुर राणा थिए प्रधानमन्त्री चाहिँ जङ्गबहादुर राणा, राजा चाहिँ यिनै हुन्। नेपालको पहिलो मुलुकी ऐन 1910मा मुलुकी ऐन जारी भएको थियो। नेपालको पहिलो मुलुकी ऐन 1910 जारी, नेपालको पहिलो मुलुकी ऐन, नेपालको पहिलो मुलुकी ऐन, मुलुकी ऐनको नाम हो 1910। 1910 जारी चाहिँ राजा सुरेन्द्रको पालामै भएको थियो। राजा सुरेन्द्रले चाहिँ जङ्गबहादुरलाई श्री तीनको उपाधि दिएका थिए। राजा सुरेन्द्रले नै जङ्गबहादुरलाई श्री तीन, जङ्गबहादुरलाई चाहिँ श्री तीनको उपाधि दिएका थिए। र राजाको जन्मोत्सवलाई राष्ट्रिय उत्सवको रूपमा मनाउन सुरु उनकै पालादेखि हो। सुरेन्द्रकै पालादेखि राजाको जन्मदिनलाई राष्ट्रिय उत्सवको रूपमा मनाउन सुरु गरिएको। राजाको जन्मदिनलाई चाहिँ राष्ट्रिय उत्सवको रूपमा मनाउन सुरु गरिएको। राजाको जन्मदिनलाई राष्ट्रिय उत्सवको रूपमा, राजाको जन्मदिनलाई राष्ट्रिय उत्सवको रूपमा मनाउन सुरु भएको पनि राजा सुरेन्द्रको पालादेखि हो भन्ने हो। सन्का महाराज भनेर चिनिन्छ राजा सुरेन्द्रलाई। नेपालमा पहिलो पटक चस्मा लगाउने राजा पनि सुरेन्द्र हुन्। जङ्गबहादुर राणा बेलायतमा घुम्न गएको बेला बेलायतबाट उनलाई चस्मा उपहार ल्याइदिएका थिए। र राजा राजेन्द्रले चाहिँ नानी युवराजको उपाधि दिएका। राजा राजेन्द्रका जेठी रानीका छोरा हुन् सुरेन्द्र, नानी युवराज भन्ने उपाधि दिएका थिए। जङ्गबहादुर राणालाई श्री तीनको उपाधि राजा सुरेन्द्रले दिएका र नेपालमा पहिलो पटक मुलुकी ऐन 1910 जारी भएको थियो। मुलुकी ऐन पनि उनकै पालामा जारी भएको थियो, तर प्रधानमन्त्री चाहिँ जङ्गबहादुर राणा थिए। प्रधानमन्त्री बन्यो भने जङ्गबहादुर राणाको पालामा जारी भएको हो, राजा चाहिँ राजेन्द्रको पालामा। र राजाको जन्मोत्सवलाई राष्ट्रिय पर्वको रूपमा, जन्मदिनलाई राष्ट्रिय उत्सवको रूपमा मनाउन सुरु पनि राजा राजेन्द्र सुरेन्द्रको पालादेखि सुरु भएको थियो भन्ने। त्यसपछि युवराज त्रैलोक्य छन्, जसलाई बुलेट महाराज भनिन्छ। उनको बारेमा यति नै हो। युवराज अवस्थामै यिनको निधन भएको थियो। युवराज त्रैलोक्य, अब युवराज अवस्थामै निधन भयो भने केही काम गर्न सक्ने कुरो भएन। युवराज त्रैलोक्य, यिनका छोरा युवराज त्रैलोक्य हुन्। यिनलाई चाहिँ बुलेट महाराज भनेर चिनिन्छ। जबसम्म राणा शासनको अन्त्य हुँदैन तबसम्म म श्रीपेच लगाउँदैन भनेर प्रण लिएका थिए, तर दुःखद कुरो श्रीपेच लगाउनै पाएनन्। युवराज अवस्थामा यिनको निधन भयो, राजा हुन पाएन, त्यही भएर युवराज भयो। युवराज अवस्थामै निधन भएको थियो। अर्का राजा पृथ्वी विक्रम शाह भन्ने, हनुमान ढोका, पहिला राजदरबार हनुमान ढोकामा हुन्थ्यो।
हनुमान ढोकापछि नारायणहिटीमा सारेका हुन् पृथ्वी विक्रम शाहले है। बिचमा प्वाल भएको मुद्रा पनि उनले निकालेका हुन्। अर्का राजा छन् पृथ्वी विक्रम शाह। अर्का राजा छन् पृथ्वी विक्रम शाह। पृथ्वी विक्रम शाहले चाहिँ राजदरबार हनुमान ढोकाबाट नारायणहिटी सारेका। राजदरबार यिनकै पालामा राजदरबार हनुमान ढोकाबाट, राजदरबार हनुमान ढोकाबाट नारायणहिटीमा सरेको थियो। राजदरबार हनुमान ढोकाबाट नारायणहिटीमा, हनुमान ढोकाबाट राजदरबार चाहिँ नारायणहिटीमा उनले सारेका थिए। गोर्खा दक्षिण बाहु भन्ने पुरस्कारको स्थापना गरेका हुन्। गोर्खा तत्कालीनको समयमा सबभन्दा ठुलो पुरस्कार थियो गोर्खा दक्षिण बाहु भन्ने पुरस्कार। गोर्खा दक्षिण बाहु भन्ने पुरस्कार पनि यिनले स्थापना गरेका थिए। त्यस्तै पृथ्वी विक्रम शाहले बीचमा प्वाल परेको मुद्रा निष्कासन गरेका हुन्। बीचमा प्वाल परेको मुद्रा निष्कासन पृथ्वी विक्रम शाहले गरेका थिए। बीचमा प्वाल परेको मुद्रा निष्कासन पनि पृथ्वी विक्रम शाहकै पालामा भएको। राजदरबार हनुमान ढोकाबाट चाहिँ नारायणहिटीमा सरेका थिए। गोर्खा दक्षिण बाहु भन्ने पुरस्कारको स्थापना भएको थियो। बीचमा प्वाल परेको मुद्रा पनि निष्कासन पृथ्वी विक्रम शाहको पालामा भएको थियो। यिनकै पालामा 38 साल र 42 सालको पर्व भयो। त्यो 38 साल र 42 सालको पर्वको बारेमा हामी पछि पढ्छौँ। अहिले चाहिँ 38 र 42 सालको पर्व मात्रै सम्झिनुहोस्। 38 र 42 सालको पर्व भएको भन्ने सम्झिनुहोस्। यो पर्व भनेको के रहेछ, कसरी भएको रहेछ भन्ने कुरो हामी रणदीप सिंह प्रधानमन्त्रीको क्रम पढ्दाखेरि रणदीप सिंहको पालामा पढ्दाखेरि हेर्छौँ हामी 38 र 42 सालको पर्व भन्ने है। ल, त्यसपछि राजा भए त्रिभुवन, राष्ट्रपिता भनेर चिनिन्छ त्रिभुवनलाई। पृथ्वीनारायण शाहलाई चाहिँ राष्ट्र निर्माता, त्रिभुवनलाई चाहिँ राष्ट्रपिता भनेर चिनिन्छ। राष्ट्रपिता भनेका राजा त्रिभुवन। त्यसपछि राजा भएका थिए त्रिभुवन, राजा त्रिभुवन। राजा त्रिभुवनलाई चाहिँ के भन्ने? राष्ट्रपिता। राष्ट्रपिता भनेर राजा त्रिभुवनलाई चिनिन्छ, राष्ट्रपिता। त्रिभुवनकै पालामा हो राणा शासनको अन्त्य भएको, प्रजातन्त्रको उदय भएको यिनकै पालामा हो। सबैभन्दा लामो समयसम्म राजा हुने पनि यिनी 43 वर्षसम्म राजा, यिनी 43 वर्षसम्म राजा। शाहवंशी इतिहासमा 43 वर्षसम्म राजा, शाहवंशी इतिहासमा सबैभन्दा लामो समयसम्म, सबैभन्दा लामो समय भने पनि त्रिभुवन नै भन्ने। 43 वर्षसम्म उनी राजा भएका थिए। युरोप भ्रमण गर्ने पहिलो राजा भनेका पनि त्रिभुवन हुन्। यिनले चाहिँ शहीद धर्मभक्त माथेमालाई आफ्नो व्यायाम प्रशिक्षकको रूपमा नियुक्त गरेका थिए। युरोप भ्रमण गर्ने पहिलो राजा, युरोप भ्रमण गर्ने पहिलो राजा पनि राजा त्रिभुवन हुन्। युरोप भ्रमण गर्ने पहिलो राजा हुन्। यिनले चाहिँ धर्मभक्त माथेमालाई व्यायाम प्रशिक्षक नियुक्त गरेका थिए। शहीद धर्मभक्त माथेमा यिनका व्यायाम प्रशिक्षक थिए। धर्मभक्त माथेमालाई चाहिँ व्यायाम प्रशिक्षक, धर्मभक्त माथेमालाई चाहिँ व्यायाम प्रशिक्षकको रूपमा नियुक्त गरेका थिए है। त्यसपछि राणाहरूले चाहिँ धर्मभक्त माथेमाको हत्या गरे, त्यो पनि हामी पछि पढ्ने नै छौँ। अनि हलो क्रान्ति, यिनकै पालामा हलो क्रान्ति सुरु भएको थियो 2006 सालमा। लमजुङमा चाहिँ हलो क्रान्ति, जातीय विभेद विरुद्ध भएको क्रान्ति हो हलो क्रान्ति। विक्रम सम्वत 2006मा लमजुङमा हलो क्रान्ति भएको। विक्रम सम्वत 2006मा लमजुङमा, विक्रम सम्वत 2006मा लमजुङमा चाहिँ हलो क्रान्ति भएको थियो। यिनकै पालामा हो हलो क्रान्ति सुरु भएको, लमजुङबाट सुरु भएको थियो। जातीय विभेदको अन्त्य गर्नको लागि ब्राह्मणहरूले हलो जोत्नुहुन्न भन्ने त्यतिखेरको मान्यता थियो, तर हलो क्रान्तिमा चाहिँ ब्राह्मणहरू लिएर हलो जोतेका थिए। र यिनको निधन 2011 साल फागुन 30 गते स्विजरल्यान्डमा निधन भयो। 2011 फागुन 30मा, 2011 साल फागुन 30 गते चाहिँ राजा त्रिभुवनको स्विजरल्यान्डमा निधन भएको थियो। स्विजरल्यान्डमा 2011 साल फागुन 30 गते राजा त्रिभुवनको चाहिँ स्विजरल्यान्डमा निधन भएको थियो। त्रिभुवनकै पालामा राणा शासनको अन्त्य भएको, 7 सालको क्रान्ति भएको, राणा विरुद्ध चाहिँ 7 सालको क्रान्ति भएको थियो। त्यतिखेर 7 सालको क्रान्तिको बारेमा हेरौँ। 2007 सालको क्रान्ति, राजा त्रिभुवनकै पालामा 2007 सालको क्रान्ति पनि भएको थियो। राजा त्रिभुवनकै पालामा 2007 सालको क्रान्ति भएको थियो। 7 सालको क्रान्ति भनेको राणा शासन विरुद्ध अब को विरुद्ध क्रान्ति भएको थियो भन्दा राणा शासन भन्ने नेतृत्व चाहिँ कङ्ग्रेसले गरेको थियो। कङ्ग्रेसका पनि मातृका प्रसाद कोइराला, यो 7 सालको क्रान्तिको नेतृत्व चाहिँ कङ्ग्रेस सभापति हुन् मातृका प्रसाद कोइराला। मातृका प्रसाद कोइराला कङ्ग्रेसको सभापति थिए। कङ्ग्रेसले नै 7 सालको क्रान्तिको नेतृत्व गरेको थियो। त्यसपछि राजा राणा र कङ्ग्रेस बिचमा चाहिँ सम्झौता भयो। त्यो सम्झौता भनेको दिल्ली सम्झौता भयो। दिल्ली सम्झौता भइसकेपछि प्रजातन्त्रको घोषणा भयो। त्यसपछि 7 सालमा के भयो त? प्रजातन्त्रको घोषणा भयो। दिल्लीमा सम्झौता भयो। दिल्लीमा सम्झौता भइसकेपछि ल अब प्रजातन्त्रको घोषणा गर्ने भन्ने सम्झौता भयो। त्यसपछि 2007 साल फागुन 7 गते, 2007 साल फागुन 7 गते चाहिँ प्रजातन्त्र घोषणा भयो। तर त्यो प्रजातन्त्र घोषणा हुँदाखेरि के कुरा यो यसको मध्यस्थ गर्ने चाहिँ त्यतिखेर भारतका प्रधानमन्त्री जवाहरलाल नेहरू थिए। मध्यस्थकर्ताको रूपमा चाहिँ जवाहरलाल नेहरू भारतका प्रधानमन्त्री थिए। त्यो बेला जवाहरलाल नेहरू थिए। त्यो बेला चाहिँ सहमति के भयो भन्दाखेरि राणा शासनको अन्त्य गर्ने, राणा शासनको अन्त्य गर्ने, प्रजातन्त्रको उदय गर्ने, तर मन्त्रीमण्डल चाहिँ के गर्ने, फेरि मोहन शमशेरकै नेतृत्वमा मन्त्रीमण्डल गठन गर्ने भनियो। क्रान्तिपछि फेरि प्रधानमन्त्री मोहन शमशेरलाई बनाइयो। राणा शासनको अन्त्य भए पनि, राणा शासनको अन्त्य भइसकेपछि पनि प्रधानमन्त्री को थिए त? मोहन शमशेर प्रधानमन्त्री थिए। मोहन शमशेरलाई नै प्रधानमन्त्री बनाउने भन्ने निर्णय भएको थियो। त्यो बेला बीपी कोइराला गृहमन्त्री भए। बीपी कोइराला चाहिँ गृहमन्त्री थिए त्यो बेला। त्यसपछि बीपी कोइराला प्रधानमन्त्री त पछि भएका हुन् है। अनि त्यसपछि के भयो, फेरि 2008 सालमा यिनकै पालामा राजपत्रको प्रकाशन सुरु भयो। नेपाल गजेट भन्ने नाम थियो त्यो बेला। 2008 साउन 22 गतेदेखि 7 सालमा क्रान्ति भइसकेपछि 2008 साउन 22 गते राजपत्रको प्रकाशन भयो। 2008 साउन 22 गतेबाट राजपत्रको प्रकाशन सुरु भयो। राजपत्रको प्रकाशन, त्यो बेला राजपत्रको नाम चाहिँ नेपाल गजेट भन्ने थियो। राजपत्रको नाम नेपाल गजेट, नेपाल गजेट भन्ने थियो। त्यो पनि यिनकै पालामा भएको थियो। त्यसपछि 2008 सालमा यो संयुक्त सरकार विघटन भयो। 8 सालमा चाहिँ सरकार पनि विघटन भयो। फेरि यो एक 7बाट 8 साल मात्रै गर्न पाए उनले, मोहन शमशेरले, अन्तिम राणा प्रधानमन्त्री। त्यसपछि फेरि सरकारलाई के गरियो, विघटन गरियो। सरकार विघटन भइसकेपछि मातृका प्रसाद कोइराला नयाँ प्रधानमन्त्रीको रूपमा आए र मातृका प्रसाद कोइराला प्रधानमन्त्री आइसकेपछि त्यसपछि के भयो त, कोशी सर्ल्याप्पै गयो। त्यसपछि कोशी सम्झौता भयो। हेर्नुहोस्, मातृका प्रसाद कोइराला प्रधानमन्त्री भए मङ्सिर 1 गते 2008 मङ्सिर 1 गते मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएका थिए। मातृका प्रसाद कोइराला, मातृका प्रसाद कोइराला चाहिँ प्रधानमन्त्री भए। योभन्दा अगाडि मोहन शमशेर थिए। मोहन शमशेरको सरकार चाहिँ विघटन भयो। कार्तिक 25मा सरकार विघटन भयो अनि मङ्सिर 1मा चाहिँ मातृका प्रसाद कोइराला प्रधानमन्त्री भयो। मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएपछि कोशी सम्झौता भयो। त्यो कोशी सम्झौताको बारेमा हामी अर्को स्लाइडमा हेर्छौँ। कोशी सम्झौताको बारेमा हामी अर्को स्लाइडमा हेर्नेछौँ। ओइ ल भयो त यतिसम्म। राष्ट्रपिता राजा त्रिभुवन, राष्ट्र निर्माता पृथ्वी नारायण शाह। पिता र निर्माता भन्ने फरक छ है। एउटा पिता, अर्को चाहिँ निर्माता, दुईटा फरक। ल के तलमाथि गर्नुपर्ने छ कि? ल भयो।
सारिदिनु पर्ने हो। ल, माथिबाट एकछिन सारिदिएँ है। हेर्नुहोस्, यहाँबाट हामीले सुरु गऱ्यौँ, यताबाट चाहिँ हाम्रो सुरुवात हो। अनि यो स्क्रिनसट गर्नुहोस् त, खै ढिलो आउनुभएको साथीहरू घरल्याप्प पारेर एउटा स्क्रिनसट जाओस् त। ल, त्यसपछि यो हेऱ्यौँ हामीले, त्यसपछि यो हेऱ्यौँ हामीले। ल, 8 साल मङ्सिर 1 गते मातृका प्रसाद कोइराला प्रधानमन्त्री भए। मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुने बित्तिकै के भयो त? कोशी गर्ल्याप कुर्लुक गयो। कोशी सम्झौता 2011 वैशाख 12 गते चाहिँ के भयो? कोशी सम्झौता भयो। ल हेर्नुहोस्, कोशी सम्झौता कहिले भएको? 2011 वैशाख 12 गते, 2011 वैशाख 12 गते कोशी सम्झौता भयो। कोशी सम्झौता हुँदाखेरि प्रधानमन्त्री को थिए भन्दाखेरि त्यही मातृका प्रसाद कोइराला भन्ने। मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएपछि कोशी सम्झौता भएको हो नि त। यसमा धारा चाहिँ 18वटा नेपालको तर्फबाट महावीर शमशेरले, कोशी सम्झौतामा धारा 18वटा छन्। नेपालको तर्फबाट हस्ताक्षर महावीर शमशेरले गरेका। नेपालको तर्फबाट हस्ताक्षर चाहिँ, नेपालको तर्फबाट हस्ताक्षर गर्ने महावीर शमशेर, नेपालको तर्फबाट महावीर शमशेरले हस्ताक्षर गरेका थिए। र भारतको तर्फबाट हस्ताक्षर गर्ने गुलजरीलाल भन्ने है, गुलजरीलाल नन्द भन्ने नाम हो। गुलजरीलाल नन्दले भारतको तर्फबाट हस्ताक्षर गरेका। भारतको तर्फबाट हस्ताक्षर गुलजरीलाल नन्द, गुलजरीलाल नन्दले भारतको तर्फबाट हस्ताक्षर गरेका। ल, त्यसपछि कोशी पनि कर्ल्याप कुर्लुप गयो। ल, अब यसपछि महेन्द्र, त्यसपछि राजा को भए? महेन्द्र भए। राजा महेन्द्रको बारेमा हेर्छौँ। त्यसपछि जान्छौँ राजा महेन्द्र। राजा महेन्द्र योजनाबद्ध विकासको सुरुवात गर्ने राजा महेन्द्र हुन्। पहिलो योजना आउन थालेको, अहिले 16औं योजना पुगिसक्यो। 13 सालमा पहिलो योजना आएको थियो असोज 1 गते। यसलाई योजनाबद्ध विकास भन्छ। नेपालमा योजनाबद्ध विकासको सुरुवात, योजनाबद्ध विकासको सुरुवात राजा महेन्द्रले गरेका। योजनाबद्ध विकासको सुरुवात गर्ने राजा महेन्द्र। कहिले भएको थियो योजनाबद्ध विकास? 2013 साल असोज 1 गते। 2013 साल असोज 1 गते नेपालमा पहिलो पटक योजना आयो भन्ने। योजनाबद्ध विकास भनेको पहिलो योजना आएको है। ल, नेपाल सरकारको सट्टा श्री 5को सरकार लेख्न थालिएको पनि उनकै पालादेखि हो। 2015 सालदेखि नेपाल सरकारको सट्टा श्री 5को सरकार लेख्न थालिएको। नेपाल सरकारको सट्टा पहिले नेपाल सरकार लेखिन्थ्यो, फेरि श्री 5को सरकार लेख्न थालियो, फेरि अहिले नेपाल सरकार लेखिन्छ। नेपालको सरकारको सट्टा श्री 5को सरकार, नेपाल सरकारको सट्टा श्री 5को सरकार लेख्न थालिएको। राजा महेन्द्रलाई चाहिँ आधुनिक परराष्ट्र नीतिका प्रवर्तक भनिन्छ। परराष्ट्र नीति मात्रै भन्यो भने पृथ्वीनारायण शाह भन्ने, तर त्यसमा आधुनिक थपियो भने यिनलाई चाहिँ आधुनिक परराष्ट्र नीतिका प्रवर्तक, आधुनिक परराष्ट्र नीतिका प्रवर्तक भनेर चिनिन्छ। प्रवर्तक परराष्ट्र नीति मात्रै भन्यो भने पृथ्वीनारायण शाह हुन्, त्यसमा आधुनिक थप्यो भने आधुनिक परराष्ट्र नीतिका प्रवर्तक भन्यो भने राजा महेन्द्र हुन्। गाउँ फर्क अभियान सुरु गरेका थिए, भूमि सुधार कार्यक्रम लागू गरेका थिए। राजा महेन्द्रले गाउँ फर्क अभियान सुरु गरेका, भूमि सुधार कार्यक्रम लागू गरेका। गाउँ फर्क अभियान, भूमि सुधार कार्यक्रम, भूमि सुधार कार्यक्रम लागू पनि राजा महेन्द्रले गरेका हुन्। राष्ट्रिय चिन्हहरू छन् नि, गाई, सिमरिक, डाँफे भन्ने के के राष्ट्रिय चिन्ह छन् नि, त्यो राष्ट्रिय चिन्ह पनि सबै राजा महेन्द्रकै पालामा भएको थियो। यिनको पालामा पहिलो संसदीय चुनाव भयो।
त्यसपछि हामी पहिलो प्रथम संसदीय चुनाव, संसद चुन्न थालिएको चुनावलाई चाहिँ पहिलो संसदीय चुनाव भन्ने। पहिलो संसदीय चुनाव पनि राजा महेन्द्रको पालामा भएको थियो। संसद चुन्न थालियो। अब संसदीय चुनाव भनेको संसद चुन्ने चुनाव हो। 2015 फागुन 7 देखि 16 वैशाख 16सम्म भएको थियो। 2015 फागुन 7 देखि 2015 फागुन 7 देखि 2016 वैशाख 16सम्म, 15 फागुन 7 देखि 2016 वैशाख 16सम्म नेपालको पहिलो संसदीय चुनाव भएको थियो है। तर नतिजा आएको चाहिँ वैशाख 28मा हो। नतिजा आएको 2016 वैशाख 28मा, 2016 वैशाख 28मा नतिजा आयो। पहिलो पटक संसद चुनिए भनेको, संसदीय चुनाव भनेको संसद पहिलोचोटि चुनिए। 109वटा चाहिँ निर्वाचन क्षेत्र थिए, 9वटा राजनैतिक पार्टी थिए। यसमा चाहिँ पहिलो पटक निर्वाचन क्षेत्र 109, पहिलो संसदीय चुनावमा निर्वाचन क्षेत्र चाहिँ 109वटा, 109वटा निर्वाचन क्षेत्र थिए। पार्टी चाहिँ 9वटा थिए। भोट हाल्ने उमेर 21 वर्ष हो। पार्टी 9वटा थिए। भोट 21 वर्षमा भोट हाल्न मिल्थ्यो। अहिले 18 वर्ष भोट हाल्ने उमेर छ नि, त्यो बेला पहिलो संसदीय चुनावमा भोट हाल्ने उमेर चाहिँ 21 वर्ष थियो। 21 वर्ष भएपछि भोट हाल्न मिल्थ्यो। जम्मा 42.16% भोट खसेको, खसेको भोट 42.16%, खसेको भोट चाहिँ 42.16% भोट खसेको थियो पहिलो संसदीय चुनावमा। 15 फागुन 7 देखि 16 वैशाख 16सम्म भएको थियो। 16 वैशाख 28मा नतिजा आयो। यसमा महिला, एकमात्र महिला विजयी भइन्, एकमात्र विजयी महिला, यसमा विजयी भएकी एकमात्र महिला हुन् द्वारिका देवी ठकुरानी। नेपालको पहिलो सांसद भन्यो भने पनि द्वारिका देवी ठकुरानी भन्ने। द्वारिका देवी ठकुरानी नेपालको पहिलो सांसद पनि यिनै हुन् र नेपालको पहिलो मन्त्री पनि यिनै हुन्। पहिलो मन्त्री, पहिलो महिला मन्त्री, यिनी मन्त्री पनि भइन्, पहिलो महिला मन्त्री भइन्। एउटा नेपाली काङ्ग्रेस चाहिँ पहिलो भयो। 9वटा राजनीतिक दलमध्ये कुनै पनि राजनीतिक दलको पहिलो मान्छेले जित्न सकेनन्। अहिले यसको जस्तै भयो, अहिले पनि सबै दलले हारेका थिए नि। रवि लामिछानेले जिते, एउटा पुष्पकमल दाहाल प्रचण्डले जिते राजनीतिक दलको प्रमुखमा, अनि एउटा हर्क साम्पाङले पनि जिते, तिनटाले जिते। त्यो बेला चाहिँ राजनैतिक दलको प्रमुख मान्छे कसैले पनि जितेन, एउटा मात्रै बीपी कोइरालाले मात्रै जितेका थिए। त्यसभन्दा पछि काङ्ग्रेस 74 सिट आएर काङ्ग्रेस पहिलो भएको थियो। अनि पहिलो भएपछि अब प्रधानमन्त्री को हुने भयो त? बीपी कोइराला हुने भयो। 2016 साल जेठ 13 गते प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला भयो। यो त जनताले निर्वाचन चुनेका हुन्, त्यसैले प्रथम जननिर्वाचित प्रधानमन्त्री भन्छौँ। पहिलो पटक जनताले चुनेर ल्याएका प्रथम जननिर्वाचित प्रधानमन्त्री चाहिँ बीपी कोइराला भए। बीपी कोइराला काङ्ग्रेसले 74 सिट जितेको थियो। पहिलो काङ्ग्रेस भयो, दोस्रो प्रजा परिषद भन्ने दल भएको थियो, दोस्रो अरू त दलै छैन, गोर्खा परिषद भन्ने 19 सिट जितेको थियो। 2016 जेठ 13 गते बीपी कोइराला प्रधानमन्त्री भयो। 2016 जेठ 13, 16 जेठ 13 गते बीपी कोइराला प्रधानमन्त्री भयो। अब बीपी कोइराला प्रधानमन्त्री भए, राजाबाट सत्ता कसकोमा आयो त? प्रधानमन्त्री पावरफुल हुन थाले। जुन जुन बेला नेपालमा प्रधानमन्त्री पावरफुल भए त्यो बेला कुनै न कुनै सम्झौता भएका छन्। अब यसपछि 16 जेठमा चाहिँ बीपी कोइराला प्रधानमन्त्री भए। बीपी कोइराला प्रधानमन्त्री हुने बित्तिकै अर्को नदी पनि गयो। त्यसपछि के भयो? गण्डक सम्झौता भयो। पहिलो मातृका प्रसाद कोइराला आउँदाखेरि कोशी सम्झौता भएको थियो, अब गण्डकी पनि गयो। गण्डक सम्झौता 2016 मङ्सिर 19 गते भयो। यही 16 सालमा 2016 मङ्सिर 19मा गण्डक सम्झौता भयो। गण्डकी पनि सर्ल्याप्पै गयो, गण्डकी गयो। गण्डकीमा चाहिँ 13 धारा सुवर्ण शमशेरले हस्ताक्षर गरेका थिए। यसमा चाहिँ धारा 13, धारा 13 नेपालको तर्फबाट सुवर्ण शमशेर, त्यो बेला उप प्रधानमन्त्री थिए सुवर्ण शमशेर। नेपालको पहिलो उप प्रधानमन्त्री पनि सुवर्ण शमशेर हुन्। नेपालको तर्फबाट हस्ताक्षर गर्ने, नेपालको तर्फबाट हस्ताक्षर गर्ने को हुन् त? सुवर्ण शमशेर। नेपालको तर्फबाट हस्ताक्षर गर्ने सुवर्ण शमशेर। यी नेपालको पहिलो उप प्रधानमन्त्री सुवर्ण शमशेर चाहिँ नेपालको पहिलो उप प्रधानमन्त्री हुन्।
पहिलो उपप्रम लेखेँ मैले, उप प्रधानमन्त्री भन्ने। नेपालको तर्फबाट चाहिँ सुवर्ण शमशेरले र भारतको तर्फबाट भगवान सहाय भन्नेले हस्ताक्षर गरे। त्यस्तै भारतको तर्फबाट हस्ताक्षर गर्ने भगवान सहाय, भारतको तर्फबाट चाहिँ भगवान सहायले हस्ताक्षर गरे। अब गण्डकी पनि गयो हैन। ल यतिसम्म दोस्रो स्लाइडमा लेख्नुहोस्, त्यसपछि हामी पछि अर्को स्लाइडमा गरौँला। ल भयो। अब त्यसपछि के भयो थाहा छ? गण्डक सम्झौता भइसकेपछि अब राजाले के गर्न थाले त? अब त्यसभन्दा पछि राजाले पञ्चायती व्यवस्था सुरु गरे। हल्का माथि सार्दिनी, हल्का माथि यस प्रकार रहेको छ। ल ल हल्का माथि यहाँबाट सुरु है कोशी सम्झौता। ल भयो साथीहरू, सीमा प्रोटोकल हुँदा पनि राजा महेन्द्र थियो होला। सीमा प्रोटोकलमा हस्ताक्षर गर्दाखेरि पनि राजा महेन्द्र हुन्। त्यो नेपालको भूगोलमा अस्ति भर्खरै गरेँ त भने त मैले है, नेपालको भूगोलमा भनेको थिएँ। ल हेर्नुहोस्, अब त्यसपछि यो पनि गयो। अब गइसकेपछि गण्डक पनि गयो। गण्डक गइसकेपछि अब के गर्यो त राजाले? त्यसभन्दा पछि पञ्चायती व्यवस्था लागू भयो। के हो त पञ्चायती व्यवस्था लागू भनेको? राजनैतिक प्रणाली नै विघटन भयो। त्यसपछि पञ्चायती व्यवस्था लागू भयो। अब राजनीतिक दल खोल्नै नपाउने, बाई बाई भयो। पञ्चायती व्यवस्था लागू भयो। पञ्चायती व्यवस्था लागू भयो। पञ्चायती व्यवस्था भनेको राजनीतिक प्रणाली नै विघटन भयो। 2017 पुस 1 गते राजनीतिक प्रणाली विघटन गरियो 2017 पुस 1 गते। त्यही भएर अहिले पनि गणतन्त्रवादीहरू 2000 पुस 1 गतेलाई कालो दिनको रूपमा लिन्छन्। त्यो बेला राजनीतिक प्रणाली विघटन भएको थियो 2017 पुस 1 गते, जसलाई कालो दिन भनेर मनाइन्छ पुस 1 गतेलाई। अब राजनीति कसले गर्न नपाउने, दलहरू कसैले खोल्न नपाउने, खोलेका पनि विघटन। विघटन मात्रै होइन, बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई मुख्य मुख्य नेतालाई समाएर राजाले के गरे? सेनाको बलमा बन्दी बनाए, जेल हाले। जेल हालिसकेपछि पञ्चायती व्यवस्था लागू भयो। पुस 22 गते पञ्चायती व्यवस्था लागू भयो। त्यसपछि पञ्चायती व्यवस्था लागू भयो। पञ्चायती व्यवस्था लागू चाहिँ पुस 22 गते भयो। पञ्चायती व्यवस्था लागू 2017 पुस 22 गते पञ्चायती व्यवस्था लागू भयो। पञ्चायती व्यवस्था भनेको राजनीति कसैले गर्न नपाउने, राजनीतिक दल खोल्न नपाउने, राजाले चाहिँ इच्छा आएको मान्छेलाई सांसद बनाइदिने, त्यस्तो लागू भयो। पञ्चायती व्यवस्थाका प्रथम प्रधानमन्त्री भने सूर्यबहादुर थापा। त्यसपछि सूर्यबहादुर थापा प्रधानमन्त्री भए। प्रधानमन्त्री को बनाए, कसलाई बनाइयो? सूर्यबहादुर थापालाई। त्यसैले सूर्यबहादुर थापालाई के भनिन्छ? पञ्चायती व्यवस्थाका पहिलो प्रधानमन्त्री को हुन् भन्यो भने सूर्यबहादुर थापा भन्ने। राजनीतिक प्रणाली विघटन भइसकेपछि पञ्चायती व्यवस्था लागू भयो। त्यो पञ्चायती व्यवस्थाको पहिलो प्रधानमन्त्री सूर्यबहादुर थापा भन्ने।
त्यसपछि राजा महेन्द्रको पनि निधन भयो। 2028 साल माघ 17 गते चितवनको दियालो बङ्गालामा हृदयघातको कारणले गर्दा राजा महेन्द्रको निधन भएको थियो। राजा महेन्द्रको निधन भयो। राजा महेन्द्रको निधन हुँदाखेरि तराईमा यो धार्मिक द्वन्द्व चलिरहेको थियो। त्यो द्वन्द्वलाई सम्बोधन गर्नको लागि गएका थिए। द्वन्द्व सम्बोधन भयो 28 माघ 17 गते, 2028 माघ 17 गते द्वन्द्व सम्बोधन भएको केही दिनमै अब म यतै आराम गर्छु भनेर राजा चितवनमै बसेका थिए, चितवनको दियालो भन्ने बङ्गलामा, र त्यही हार्ट एट्याक आएर राजाको निधन भयो। चितवनको दियालो बङ्गलामा, चितवनको दियालो बङ्गलामा, चितवनको दियालो बङ्गलामा हृदयघात हार्ट एट्याक आएर राजा महेन्द्रको निधन भयो। महेन्द्रको निधन भइसकेपछि 28 सालमा राजा वीरेन्द्रले राजा गरे, राजा भए। त्यसपछि राजा वीरेन्द्र हेरौँ, राजा वीरेन्द्रको पालामा सिंहदरबारमा पहिलो पटक आगलागी भयो 2030 सालमा। सिंहदरबारमा पहिलो पटक आगलागी 2030 सालमा भएको थियो। सिंहदरबारमा पहिलो पटक आगलागी भयो। यति बेला प्रधानमन्त्री मरिचमान सिंह थिए। मरिचमान सिंह। बिजुली सर्ट भएर आगलागी भएको थियो सिंहदरबारमा, बिजुली सर्ट भएर भएको थियो। 2030 असार 25 गते हो आगलागी भएको। 2030 असार 25 गते सिंहदरबारमा, हुन त 24 गते राति नै हो, 25 गते थाहा भएको थियो, राति आगलागी भएको थियो, पहिलोपटक आगलागी भयो है। आगलागी हुँदाखेरि प्रधानमन्त्री को थिए? ए सरी, प्रधानमन्त्री कीर्तिनिधि विष्ट हो, मरिचमान सिंह होइन है। कीर्तिनिधि विष्टको पालामा को हो प्रधानमन्त्री? कीर्तिनिधि विष्ट बनाउनुहोस् त। सिंहदरबारमा आगलागी हुँदाखेरि प्रधानमन्त्री चाहिँ कीर्तिनिधि विष्ट थिए। ल, त्यसभन्दा पछि राजा के भन्छ, राजा महेन्द्र के अरे वीरेन्द्रको पालामा चाहिँ नेपाललाई शान्ति प्रस्ताव, शान्ति क्षेत्र घोषणा गर्नको लागि प्रस्ताव गरिएको थियो। 2031 साल नेपाललाई शान्ति क्षेत्र घोषणा गर्नको लागि प्रस्ताव गरियो। शान्ति क्षेत्रको प्रस्ताव, नेपाललाई शान्ति क्षेत्रको प्रस्ताव गरिएको थियो। यिनको राज्याभिषेकमा 52वटा देशबाट पाहुनाहरू बोलाएर चाहिँ नेपालमा शान्ति प्रस्ताव गरेका थिए, शान्तिको प्रस्ताव गरेका थिए 2031 साल फागुन 13 गते, तर त्यो सफल भएन। फागुन 13 गते शान्ति क्षेत्रको लागि प्रस्ताव गरेको थियो, भारतले चाहिँ समर्थन जनाएन, भारतले समर्थन जनाएन। त्यति बेला प्रधानमन्त्री चाहिँ लोकेन्द्र बहादुर चन्द थिए। 116वटा देशले समर्थन जनाएका थिए, भारतले मानेन। भारतले नमानिसकेपछि त्यो शान्ति प्रस्ताव चाहिँ विफल भयो। 116 देशले समर्थन जनाएका थिए। लोकेन्द्र बहादुर चन्द थिए त्यो बेला प्रधानमन्त्री। शान्ति क्षेत्रको प्रस्ताव गर्दाखेरि प्रधानमन्त्री चाहिँ लोकेन्द्र बहादुर चन्द, प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द थिए, तर शान्ति प्रस्ताव पारित हुन सकेन है। त्यसपछि राजा वीरेन्द्रकै पालामा जनमत सङ्ग्रह भएको थियो, ऐतिहासिक जनमत सङ्ग्रहको घोषणा भएको थियो। जनमत सङ्ग्रह 2036 यिनकै पालामा जनमत सङ्ग्रह 2036, 36 सालको जनमत सङ्ग्रह पनि राजा वीरेन्द्रकै पालामा भएको थियो। यो जनमत सङ्ग्रहको तिनवटा डेट सम्झिनुपर्छ। जनमत सङ्ग्रह घोषणा भएको चाहिँ 36 जेठ 10 हो। जनमत सङ्ग्रह घोषणा भएको 2036 जेठ 10मा, जेठ 10मा चाहिँ जनमत सङ्ग्रह घोषणा भएको थियो। तर जनमत सङ्ग्रह सम्पन्न भएको चाहिँ वैशाख 20मा हो। सम्पन्न भएको चाहिँ अर्को साल 2037 वैशाख 20मा जनमत सङ्ग्रह सम्पन्न भयो। तर फेरि नतिजा आएको फेरि 2037 जेठ 1मा नतिजा आयो। जेठ 1मा चाहिँ नतिजा आयो, सूर्यबहादुर थापा प्रधानमन्त्री थिए। यसको नतिजा 2037 जेठ 1मा, जेठ 1मा नतिजा आयो। जनमत सङ्ग्रह हुँदाखेरि प्रधानमन्त्री सूर्यबहादुर थापा, सूर्यबहादुर थापा। यो जनमत सङ्ग्रह भनेको पञ्चायती व्यवस्था गर्ने कि बहुदलीय व्यवस्था गर्ने भन्ने बीचमा जनताहरू बीच जनमत भयो। जनमत सङ्ग्रह घोषणा हुँदाखेरि कीर्तिनिधि विष्ट थिए, तिनले राजीनामा दिए। यति बेला चाहिँ सूर्यबहादुर थापा थिए। घोषणा हुँदाखेरि कीर्तिनिधि विष्टले राजीनामा दिए। यति बेला प्रधानमन्त्री चाहिँ कीर्तिनिधि विष्ट थिए। कीर्तिनिधि विष्टले राजीनामा दिएका थिए। जनमत सङ्ग्रह घोषणा हुँदाखेरि राजीनामा दिने प्रधानमन्त्री कीर्तिनिधि विष्ट भन्ने। तर जनमत सङ्ग्रह सम्पन्न हुँदाखेरि प्रधानमन्त्री चाहिँ फेरि सूर्यबहादुर थापा थिए। अब राजाको कुरा ठिक छ कि बहुदलमा जाने भन्ने बिचमा चाहिँ जनमत सङ्ग्रह भयो, तर यसमा पञ्चायतले जित्यो। यही ठिक छ, बहुदल ठिक छैन भनियो। पञ्चायतले 55 सिट हासिल गर्यो, बहुदलले 20 सिट मात्रै हासिल गर्यो। यसमा पञ्चायतले 55 सिट हासिल गरेको थियो भने बहुदलको 20 सिट मात्रै। दलहरू खोल्ने भन्ने 75वटा जिल्लामध्ये 20वटा ठाउँमा मात्रै 20 सिटले मात्रै दल खोल्ने भने 20 सिट बहुदलले जित्यो। मतपत्र नै फरक राखिदिएको थियो। अब त्यो बेला थाहा हुन्न नि त, त्यो 2037-38को कुरो हो, मान्छे पढेका हुन्नन्। त्यही भएर पञ्चायत थाहा पाउनलाई पञ्चायतको लागि पहेँलो, बहुदलको लागि निलो मतपत्र राखेको थियो। पञ्चायतको लागि पहेँलो थियो मतपत्र, पहेँलो मतपत्र थियो, बहुदलको लागि निलो मतपत्र थियो। दुईटा फरक फरकको लागि एउटैमा थिएन, अलग अलग थियो है। ल, यो जनमत सङ्ग्रहको बारेमा सोधिराखेका हुन्छ, धेरैचोटि सोधिराखेका हुन्छ जनमत सङ्ग्रहको बारेमा। त्यसपछि चाहिँ जनआन्दोलन 2046 भयो। ल, जनआन्दोलन 46 चाहिँ अर्को स्लाइडमा हेरौँला। ल, यतिसम्म लेख्नुहोस्। ल, भयो साथीहरू। कीर्तिनिधि विष्ट हुन् सविताजी। ल, यसो भयो। अब यसभन्दा पछि जनआन्दोलन भाग 1, 2046 सालको जनआन्दोलनलाई हामी जनआन्दोलन भाग 1 भनेर भन्छौँ। त्यसपछि आउँछ जनआन्दोलन भाग 1। जनआन्दोलन 2046, 2046 सालको जनआन्दोलनलाई के भन्ने? जनआन्दोलन भाग 1 भनेर भन्छ 46को है। यो जनआन्दोलन घोषणा चाहिँ 46 माघ 7 भएको थियो। 46 सालको जनआन्दोलनको घोषणा 46 माघ 7मा, 2046 माघ 7 गते यो जनआन्दोलनको घोषणा भएको थियो। फागुन 7 देखि चैत्र 26 सम्म 49 दिनसम्म आन्दोलन भएको। आन्दोलन चाहिँ फागुन 7 देखि चैत्र 26 सम्म 2046 फागुन 7 देखि चैत्र 26 सम्म, चैत्र 26 सम्म आन्दोलन भएको थियो। कति दिनसम्म? 49 दिनसम्म जनआन्दोलन भाग 1 भएको। फागुन 7 देखि चैत्र 26 सम्म 49 दिनसम्म जनआन्दोलन भाग 1 भएको थियो। त्यति बेला प्रधानमन्त्री चाहिँ मरिचमान सिंह थिए, उनलाई पञ्चायतको मलामी भनेर चिन्थ्यो। यो बेला प्रधानमन्त्री मरिचमान सिंह, मरिचमान सिंह प्रधानमन्त्री चाहिँ मरिचमान सिंह थिए। मरिचमान सिंहलाई पञ्चायतको मलामी, पञ्चायतको मलामी भनेर चिनिन्थ्यो, पञ्चायतको मलामी।
तर यसको कमान्डर चाहिँ गणेशमान सिंहले गरेका थिए। कमान्डर गणेशमान सिंह, जसलाई आइरन म्यान, लौवा पुरुष, गणेशमान सिंहलाई चाहिँ लौवा पुरुष, लौवा पुरुष भनेको आइरन म्यान हो, लौवा पुरुष भनेर चिनिन्थ्यो। उनले कमान्ड गरेका थिए पहिलो जनआन्दोलन। जनआन्दोलनले के गर्यो? बहुदलीय प्रजातन्त्रको व्यवस्था भयो जनआन्दोलन भइसकेपछि। त्यसपछि पञ्चायत विघटन भयो। कृष्णप्रसाद भट्टराईको अध्यक्षतामा नयाँ मन्त्रीमण्डल गठन भयो। यसले पञ्चायतलाई विघटन गरियो। यो जनआन्दोलनले पञ्चायत विघटन भयो, पञ्चायत विघटन भयो। कृष्णप्रसाद भट्टराईको अध्यक्षतामा नयाँ मन्त्रीमण्डल गठन भयो, पञ्चायत विघटन भयो। त्यसपछि प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई भए। प्रधानमन्त्री चाहिँ कृष्णप्रसाद भट्टराई, कृष्णप्रसाद भट्टराईको अध्यक्षतामा नयाँ मन्त्रीमण्डल गठन गरियो, प्रधानमन्त्री ऊ भए है। ल के त्यसपछि 48 सालको निर्वाचन भयो। अब यो त अन्तरिम सरकार थियो, अन्तरिम सरकारले निर्वाचन गर्नु पर्यो। त्यसपछि निर्वाचन भयो। 48 सालको निर्वाचन यतिखेरै भएको थियो है। 48 साल वैशाख 29 गते आम निर्वाचन भयो। 2048 साल वैशाख 29 गते, वैशाख 29 गते के भयो? आम निर्वाचन भयो। 48 सालको निर्वाचन भनिन्छ। वैशाख 29 गते आम निर्वाचन भयो। आम निर्वाचन भइसकेपछि फेरि कसले जित्यो? नेपाली कङ्ग्रेसले जित्यो। नेपाली कङ्ग्रेसले जितिसकेपछि कङ्ग्रेसले 110 सिट जितेको थियो। 48 साल जेठ 15 गते गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भए। त्यसपछि 2048 जेठ 15 गते, जेठ 15 गते गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भए। 48 साल जेठ 15 गते गिरिजाप्रसाद कोइराला चाहिँ प्रधानमन्त्री भए। अब फेरि पञ्चायतले हार्यो। कसले जित्यो? दलले जित्यो। चुनाव भयो। चुनावमा फेरि बहुदल आयो। बहुदल आइसकेपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भए। अब गिरिजाप्रसाद कोइराला 48 सालमा प्रधानमन्त्री भएका थिए। त्यसपछि अब गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भइसकेपछि माओवादी विद्रोह सुरु भयो। 52 फागुन 1बाट माओवादी विद्रोह भयो। 2052 फागुन 1, 2052 फागुन 1 गतेबाट माओवादी विद्रोह भयो। माओवादी विद्रोह सुरु भयो, विद्रोह सुरु भयो। जनयुद्ध दिवस भनेर फागुन 1 मा मनाउँछ। अब हेर्नु त, प्रधानमन्त्रीको हातमा पावर आयो। प्रधानमन्त्रीको हातमा पावर आएपछि अब बाँकी रहेको एउटै नदी थियो, त्यो पनि सर्ल्याक सुर्लुप्पै गयो। कुन नदी गयो? महाकाली पनि गयो। अब महाकाली सम्झौता भयो। त्यसपछि अब फेरि महाकाली सम्झौता। जतिखेर जतिखेर दलहरूको हातमा पावर आउँछ त्यति बेला केही न केही सम्झौता भइहाल्छन्। अब फेरि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बेला महाकाली पनि सर्लक्कै गयो। कहिले गयो? 52 साल माघ 29 गते। महाकाली सम्झौता भएको 2052 माघ 29 गते, 52 साल माघ 29 गते महाकाली सम्झौता भयो। महाकाली सम्झौता हुँदाखेरि फेरि प्रधानमन्त्री शेरबहादुर देउवा थिए। त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेका थिए है। यो बेला चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवा हुनु, प्रधानमन्त्री शेरबहादुर देउवा थिए। महाकाली सम्झौता हुँदाखेरि शेरबहादुर देउवा प्रधानमन्त्री थिए। महाकाली सम्झौतामा 12वटा धारा छन्। नेपालको तर्फबाट शेरबहादुर देउवाले हस्ताक्षर गरेका हुन्। धारा 12 नेपालको तर्फबाट शेरबहादुर देउवाले, भारतको तर्फबाट पीबी नरसिंह रावले हस्ताक्षर गरे। भारतको महाकाली सन्धिमा भारतको तर्फबाट हस्ताक्षर पीबी नरसिंह राव, पीबी नरसिंह राव भन्नेले भारतको तर्फबाट हस्ताक्षर गरे। अब महाकाली पनि सिद्धियो। त्यसपछि 58 साल जेठ 19 गते दरबार हत्याकाण्ड भयो। दरबार हत्याकाण्डमा राजा वीरेन्द्रको वंशनाश गरियो। 2058 साल जेठ 19 गते, जेठ 19 गते दरबार हत्याकाण्ड, दरबार हत्याकाण्ड भयो। दरबार हत्याकाण्डमा राजा वीरेन्द्रको देहान्त भयो, उनको वंशै नाश भयो। उनको निधन भइसकेपछि 19 गते निधन भयो। 19 गतेदेखि 22 गतेसम्म दिपेन्द्र राजा भए, त्यो पनि अचेत अवस्थामै हो। त्यसपछि 2058 साल जेठ 19देखि 22सम्म राजा दिपेन्द्र भए।
राजा दिपेन्द्र भए। यी पनि केमा? अचेत अवस्थामै गोली लागेको थियो, अचेत अवस्थामै दिपेन्द्र राजा भए। ल, यो स्लाइडमा चाहिँ यतिसम्म हेर्नु पर्यो साथीहरू। के तलमाथि गर्नुपर्ने केही छ कि भन्नुहोस् त? केही छैन? ल। ल भयो, अलि तल। ल यति त भने यो स्लाइडमा धेरै छैन। भइसक्यो होला है अब। ल अब यसभन्दा पछि ज्ञानेन्द्र राजा भए। कबाट कुलमण्डन खानबाट सुरु भएको ज्ञामा सदाएर सकियो। दुई पटक राजा भएका थिए राजा ज्ञानेन्द्र। अन्तिम शाहवंशी राजा हुन् ज्ञानेन्द्र, अन्तिम शाहवंशी राजा हुन्। यी दुई पटक राजा भइसके। एकपटक राजा त्रिभुवन भारत गएको बेला राजा भएका थिए, एकपटक अहिले राजा भए, दुई पटक राजा। पहिलो पटक जब राजा त्रिभुवनको पालामा हो, त्रिभुवन दिल्ली गएका थिए। दिल्ली गएको बेला उनको सपरिवार दिल्ली गएका थिए। त्यो बेला राणाले चाहिँ यिनलाई राजा बनाइदिएका थिए। दोस्रो पटक दिपेन्द्रको निधन भइसकेपछि राजा भए। यिनले पोलिमर नोट निष्कासन गरेका थिए। 2059 साल असोज 14 गते पोलिमर नोट निष्कासन, प्लास्टिकको नोट याद छ कि छैन? 10 रुपियाँको प्लास्टिकको नोट हुन्थ्यो। पोलिमर नोट निष्कासन गरेका, पोलिमर नोट निष्कासन गरेका थिए। यिनकै पालामा जनआन्दोलन 62-63 भयो। जनआन्दोलन 2062-63 पनि राजा ज्ञानेन्द्रकै पालामा भएको थियो, जसलाई दोस्रो जनआन्दोलन भनिन्छ, जनआन्दोलन भाग 2 भनिन्छ 62-63लाई है। यो 62 चैत्र 24 देखि 63 वैशाख 11 सम्म भएको थियो। 2062 चैत्र 24 देखि 2063 वैशाख 11 सम्म, 62 चैत्र 24 देखि 63 वैशाख 11 सम्म भएको थियो, 19 दिनसम्म। जनआन्दोलन भाग 1 चाहिँ 49 दिनसम्म भएको थियो, जनआन्दोलन भाग 2 चाहिँ 19 दिनसम्म भएको थियो। यो बेला प्रधानमन्त्री चाहिँ गिरिजा प्रसाद कोइराला थिए, कमान्डर पनि गिरिजा प्रसाद कोइराला थिए। कमान्डर, यो जनआन्दोलनको कमान्डर गिरिजा प्रसाद कोइराला, गिरिजा प्रसाद कोइरालाको कमान्डमा जनआन्दोलन भाग 2 भयो। यसले के गर्यो त? नेपालमा वैशाख 11 गते लोकतन्त्रको स्थापना भयो। यसले लोकतन्त्रको स्थापना भयो। जनआन्दोलन सकिएको दिन 2063 साल वैशाख 11 गते, 63 साल वैशाख 11 गते नेपालमा लोकतन्त्रको स्थापना भयो है। त्यसपछि 63 साल मङ्सिर 5 गते माओवादी बीच शान्ति सम्झौता पनि भयो। 63 मङ्सिर 5 मा विस्तृत शान्ति सम्झौता, यसलाई चाहिँ विस्तृत शान्ति सम्झौता भनिन्छ। विस्तृत शान्ति सम्झौता यो माओवादी र सरकार बीच, माओवादी त्यति बेला भूमिगत थियो। 2063 साल मङ्सिर 5 गते, मङ्सिर 5 गते माओवादी र सरकार बीच शान्ति सम्झौता भयो, विस्तृत शान्ति सम्झौता भयो। विस्तृत शान्ति सम्झौता भइसकेपछि त्यसभन्दा पछि संविधान सभा निर्वाचन गरियो है। 64 साल चैत्र 28 गते पहिलो पटक संविधान सभाको निर्वाचन गरियो। 2069मा चाहिँ फेरि विघटन पनि गरे हो। 64 साल चैत्र 28 गते पहिलो संविधान सभा निर्वाचन। त्यसपछि 64 साल चैत्र 28मा, चैत्र 28मा संविधान सभा निर्वाचन भयो। संविधान सभा निर्वाचन भयो। यो संविधान सभाको निर्वाचन भयो। निर्वाचन भइसकेपछि 64 65 सालमा, 64 साल चैत्र 28मा निर्वाचन भयो, 65 जेठ 15मा पहिलो संविधान सभाको बैठक बस्यो। त्यो बैठकले राजतन्त्रको अन्त्य गर्यो। त्यसपछि नेपालमा गणतन्त्र सुरु भयो। त्यसपछि 2065 साल जेठ 15 गते, 65 जेठ 15 गते नेपालमा गणतन्त्र सुरु भयो। गणतन्त्र आयो नेपालमा, गणतन्त्र आयो। गणतन्त्र आइसकेपछि राजालाई चाहिँ के गरियो त? नारायणहिटीबाट पनि राजालाई हटाइयो। नारायणहिटी दरबारबाट राजा हटेर गए 65 साल जेठ 29 गते। त्यसपछि 2065 साल जेठ 29मा राजदरबार त नारायणहिटीमा थिए राजा, नारायणहिटी छोडेर के अरे राजाले नारायणहिटी छोडे। राजाले राजदरबार नारायणहिटी, राजदरबार नारायणहिटी छोडे। अहिले नारायणहिटीलाई चाहिँ सर्वसाधारणको रूपमा उठाए। नारायणहिटीलाई सङ्ग्रहालय असार 1 गते, 65 असार 1 गते चाहिँ नारायणहिटीलाई सङ्ग्रहालय बनाइयो। 65 असार 1मा, 65 असार 1 गते चाहिँ नारायणहिटी सङ्ग्रहालय बन्यो। नारायणहिटीमा सङ्ग्रहालय, नारायणहिटी सङ्ग्रहालय भयो। त्यसपछि असार 1 गते सङ्ग्रहालय भएको थियो। अनि 65 साल फागुन 15मा चाहिँ नारायणहिटी सङ्ग्रहालयमा सर्वसाधारणको लागि पनि खुल्ला गरियो। 65 फागुन 15मा, 2065 फागुन 15मा नारायणहिटी सर्वसाधारणको लागि खुल्ला गरियो। नारायणहिटी सर्वसाधारणको लागि खुल्ला भयो। नारायणहिटी चाहिँ सर्वसाधारणको लागि खुला गरियो। ल, यो हो नेपालको आधुनिक इतिहास। यसरी चाहिँ बल्ल अहिले आएर अर्को संविधान बनेको। यो हुन् नेपालमा शासन गर्ने राजाहरू। अब यसपछि नेपालमा शासन गर्ने प्रधानमन्त्रीहरूको बारेमा चाहिँ, नेपालका प्रधानमन्त्रीको बारेमा हामी भोलिको क्लासमा छलफल गर्नेछौँ। के छुटेको छ साथीहरू? ल क्युआर लिनुहोस् है, छुटेको छ भने। ल क्युआर लिनुहोस् त। ल आजको लागि आजको कक्षाबाट म छुट्टिन्छु। हस्, नमस्ते सबैलाई, शुभ साँझ।